नमस्ते, यहाँहरू सबैलाई स्वागत छ जेआरपी युट्युब च्यानलमा। आज चाहिँ भने हामी लुम्बिनीमा गौतम बुद्ध जन्मिनु भएको स्थानतर्फ मायादेवी मन्दिरमा जाँदैछौँ। यो चाहिँ मायादेवी मन्दिर जाने बाटो रहेको छ। यहाँ खडा उभिएर बस्नु भएको चाहिँ बुद्धको मन्दिर रहेको छ। यही बाटो हुँदै हामी मायादेवी मन्दिर जाँदैछौँ। यहाँ रहेको छ शान्तिदीप। यो शान्तिदीप 24 घन्टा बलिरहने दीप रहेको छ, निरन्तर बलिरहने छ यो। भने यतापट्टि सुन्दर एकदम लामो ताल रहेको छ, निकै लामो ताल रहेको छ शान्तिदीपको अगाडिपट्टि नै। र हामी शान्तिदीपको अगाडि हुँदै मायादेवी मन्दिर जाने बाटो देख्न सक्नुहुनेछ। त्यही बाटो हुँदै हामी मायादेवी मन्दिर जाने नै छौँ। यहाँ चाहिँ बुद्ध जन्मेको स्थान मायादेवी मन्दिर जाने बाटो रहेको छ। एकदमै शान्त सुन्दर सफा रहेको छ। यहीँबाट हामी मन्दिरतर्फ अगाडि बढ्दैछौँ। साह्रै शान्तमय र सुन्दरमय वातावरणले भरिएको देख्न सक्नुहुनेछ। लुम्बिनीको चारैतिर चाहिँ एकदम शान्तमय र सुन्दरमय वातावरणले चाहिँ भरिभराउ रहेको छ। यहाँहरू आउन सक्नुहुनेछ र घुम्न सक्नुहुनेछ। एकदम मनलाई शान्त र आनन्दित बनाउन पनि सक्नुहुनेछ। लागि टिकट काट्नुपर्ने रहेछ। हाम्रो सर जाँदै हुनुहुन्छ टिकटका लागि। गौतम बुद्ध जन्मिने स्थान गेटमा चाहिँ अब यहाँ चप्पलहरू राख्ने ठाउँ रहेछ प्रवेश गर्नुभन्दा अगाडि। यहाँ चाहिँ हामी यहाँ मायादेवी मन्दिर चाहिँ यहीँ रहेको छ। एकदमै प्राचीन कालको त्यो जुन इँटा कति कैयौँ वर्ष पुरानोको जुन रहेको छ। बुद्ध चाहिँ यही स्थानमा जन्मिनु भएको होइन। नो फोटो भनेर रहेछ, के गर्ने भिडियो खिचिहालेँ। फोटो चाहिँ भित्र चाहिँ नखिच्ने हो, भित्र चाहिँ जाउँ न। ल, यहाँ चाहिँ बाहिर यो ऐतिहासिक यो चाहिँ बनिएको छ। यो थुप्रो थुप्रो पहिलेदेखिकै हो, धेरै वर्ष पुरानोको। अब सायद यहाँ गौतम बुद्ध बसेर चाहिँ तपस्या गर्नुहुन्थ्यो होला भन्ने लाग्छ। यहाँ एकदमै पुरानो यो मिटिङ हल रहेछ नि त, यहाँ यहीँ लेखेको रहेछ, यहाँ हेरौँ न, मिटिङ हल सेकेन्ड टु। यो चाहिँ मिटिङ गर्ने ठाउँ रहेछ परापूर्वको, जुन गौतम बुद्ध शान्तिको ज्ञान छर्ने ठाउँ होला सायद, यहाँ मिटिङ गर्ने ठाउँ। त्यसै गरी यो ग्रुप शिक्षा स्टुपा रहेको छ। यो चाहिँ ग्रुपमा चाहिँ शिक्षा स्टुपा गर्ने ठाउँ रहेछ। यो चाहिँ हिँड्नु पाउँदैन र?
त्यसै गरी यहाँ चाहिँ रहेको छ यो भाग्नेश्वर माथि नचढ्नु होला भनेको छ, सायद यो भाग्नेश्वर मन्दिर रहेछ कि। त्यसै गरी बिग स्क्वायर स्तूपा रहेछ यो चाहिँ, चारकुने बिग स्तूपा स्क्वायर। यो चाहिँ धेरै प्राचीन कालको भौतिक संरचना रहेको छ। यहाँ चाहिँ गौतम बुद्ध, भगवान गौतम बुद्धले चाहिँ गर्नुभएको विभिन्न क्रियाकलापको गर्ने ठाउँहरू चाहिँ निर्माण गर्नुभएको स्थानहरू रहेको छ। यहाँ मिटिङ गर्ने ठाउँ रहेको छ। अघि भनिहालेँ त्यहाँ ग्रुपमा चाहिँ ध्यान गर्ने ठाउँ। त्यसै गरी यहाँ चाहिँ के हो रहेछ, यो हेरौँ न पहिला, सरस्वती यो हेरौँ न। र यहाँ पनि रहेको छ। म हजुरहरूलाई प्रत्येक स्तूपाहरू चाहिँ देखाउने प्रयास गर्छु। यो ऐतिहासिक स्तूपा हो र यसैको लागि यही नै हाम्रो ऐतिहासिक संरचना रहेको छ, धेरै वर्ष पहिलेको। यहाँ बोर्ड खोजिरहेको छु, बोर्ड चाहिँ भेटिनँ, तर यहाँ पनि सायद केही न केही होला। यहाँको बोर्ड चाहिँ हटाइएको रहेछ कि क्या हो। यहाँ भगवान गौतम बुद्धले केही न केही गर्नुभएको यो पुरानो संरचना रहेको छ। र यो स्थानमा चाहिँ भगवान गौतम बुद्ध जन्मिनु भएको हो। यो चाहिँ बाहिरको संरचना चाहिँ नयाँ रहेको छ। यो चाहिँ परापूर्वकाल नै निर्मित संरचना रहेको छ। हरेक संरचना के रहेछ त, हरेक संरचना चाहिँ म देखाउने प्रयास गर्छु। यहाँ लेखिएको पनि छ बोर्डहरूमा, धार्मिक सम्पत्ति हामी सबैको साझा सम्पत्ति संरक्षण गरौँ भन्नुभएको छ। यो चाहिँ धार्मिक सम्पत्ति रहेको छ। सायद एकदम पुरानो ढुङ्गाहरूबाट पुरानो इँटा रहेछ। यो पातलो देख्न सक्नुहुन्छ, फुटेको पनि छ, कति पातलो इँटा, एकदम चौडा भएको इँटाबाट निर्मित रहेको छ। यहाँ सायद यहाँ पनि भगवान गौतम बुद्धको केही न केही ध्यान गर्ने स्थान रहेको छ। मलाई जहाँसम्म लाग्छ यहाँ बोर्डहरू छ, धार्मिक सम्पत्तिको रक्षा गरौँ भन्नुभएको छ। पक्कै पनि हो, हामी सबैले रक्षा गर्नुपर्ने। यो पुरानो चाहिँ रहेको यो संरचना अझै पनि छन्। विभिन्न स्थानमा विभिन्न कार्यक्रमहरू गर्नुभएको यो पुरानो संरचना रहेको छ। यहाँ चाहिँ ठुलो पिपलको बोट रहेको छ। यो विषयमा चाहिँ केही लेखिएको छैन र एकदमै पुरानो संरचना यो पनि रहेको छ। यहाँ गौतम बुद्धले केही न केही गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो पक्कै पनि। यसरी सजिएको छ चारैतिर संरचना सहितको म देखाउने प्रयास गरिरहेको छु। यहाँ चाहिँ विशाल पिपलको बोट रहेको छ। यो छ पिपल बोट, जहाँ गौतम बुद्ध ध्यान गर्नुहुन्थ्यो यो पिपलको बोटमा बसेर। अझै पनि छन् बोट। यो सुन्दर पोखरीमा चाहिँ गौतम बुद्धको माता मायादेवी स्नान गर्नुहुन्थ्यो। र यहाँ चाहिँ गौतम बुद्ध ध्यान गर्ने स्थान रहेको छ। यो चाहिँ लुम्बिनी गौतम बुद्ध जन्मेको स्थान। यहाँबाट चारैतिर मैले देखाउने कोसिस गरिरहेको छु। यहाँ चाहिँ मायादेवी स्नान गर्ने पोखरी रहेको छ। त्यहाँ पिपलको बोटमा चाहिँ गौतम बुद्ध ध्यान गर्ने स्थान रहेको छ। र यस अगाडि पनि यहाँ पनि संरचना छ, एकदमै ऐतिहासिक संरचना, परापूर्वकाल निर्मित भगवान गौतम बुद्धले निर्मित गर्नुभएको संरचना हो। यो धेरै पुरानो संरचना रहेको छ। यो चाहिँ बिग स्क्वायर स्तूपा रहेछ। यो चाहिँ एकदम ठुलो चारपट्टि भएको चाहिँ स्तूपा, ठुलो स्तूपा रहेको छ। धेरै स्तूपाहरू रहेको छ यहाँ। यो एकदमै परापूर्वकालै निर्मित स्तूपा रहेको छ। यहाँ चाहिँ धार्मिक सम्पत्ति सबैले संरक्षण गरौँ भन्ने रहेको छ। यो एकदमै पुरानो संरचना रहेको छ। पुरानो इँटाद्वारा निर्मित संरचना रहेको छ। यहाँ पनि सायद भगवान गौतम बुद्धले ध्यान गर्नुहुन्थ्यो होला जहाँसम्म लाग्छ मलाई। यहाँ सबै संरचनाको चाहिँ एउटा एउटा मूल्य छ। यहाँ सबै चाहिँ लेखिएको छैन, जानकारी पाइएको छैन, तर सबै स्तूपाको चाहिँ एउटा एउटा चाहिँ मूल्य रहेको छ। सरस्वती यहाँहरूलाई मैले पुरानो संरचना देखाउन चाहेँ। गौतम बुद्धको विभिन्न देशहरूबाट चाहिँ गेस्टहरू पनि भित्रिनु भएको छ है बुद्धको दर्शनका निम्ति। आज शनिबार पनि रहेको छ र धेरै जस्तो इन्डियन टुरिस्टहरू चाहिँ
हस् त, आजको लुम्बिनी भ्लगबाट बिदा हुन चाहन्छु।
आउनु भएको छ।
फेरि पनि नेक्स्ट भ्लगमा लुम्बिनीभित्र रहेको विभिन्न देशका गुम्बाहरू देखाउने नै छौँ। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भने लाइक कमेन्ट पनि छोडिदिनु होला है त।